Hello everyone, good afternoon सबैजनालाई नमस्ते। म सीता गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज नि डेली भ्लग बनाउन सुरु गरेँ। म चाहिँ रेडी भएर चिटिचट्ट परेर बाहिर निस्किँदैछु। अब चाहिँ म कहाँ जान्छु तपाईँहरूलाई देखाउने नै छु। अहिलेलाई चाहिँ बाई। म चाहिँ एमटिआर चढ्नुलाई जाँदैछु। अघि नै घरमा चाहिँ सुरु गर्नै भ्याएन, अनि यहीँनिर आएर भ्लग सुरु गरेँ। अब यहाँबाट तल गएपछि छ एमटिआर। साइड साइड, म चाहिँ यो साइड हो। म चाहिँ यहाँ चिम्सासी जाने हो। यहाँनिर आयौँ। यो चाहिँ माइतीको अर्को ब्रान्च काम गर्ने। मान्छेहरू आएर खाइसक्यो। हेलो हेलो, खुट्टै सुतेछ?
अँ, सुतेछ नि हेर, कति राम्री भएको।
सोल्टिनी भन्ने कि साथी भन्ने कि दिदी भन्ने सबै है। मेरो युट्युब
ल यहाँ
भुन्टे।
च्यानलमा स्वागत छ। कुन
नमस्कार।
उता हेर सानो।
आम्बो हाई बाबुजी सुत्या हो?
लिया बस न।
सुतेछ है।
यो
ओहो, यति नानो मान्छे।
अलि यता सारौँ म यता सार्छु है।
माइतीले यहाँ सर्भ गर्दै हुनुहुन्छ।
ल यो भ्याएपछि एक त यो भ्याउ खाऊ न खान।
मैले हालेर खाएको थिएँ। आधा अधुरो भइसक्यो हामी यहाँ।
केही हुँदैन, अब चेस गरिदिउँ न त एकचोटि।
ल यो हो है मेरो।
सकिन आँटेछ ल।
ए ल है त।
ए
ए
ब्रेड आयो ब्रेड।
हाम्रो यहाँ चाहिँ पास्ता आइपुग्यो। अब के के पास्ता हो माइती यो तपाईँहरूको अब कम्पनीको कुन पास्ता?
ए यो सबै इटालियन, यो इटालियन सी अर्चिन, यो हो ट्रफल फाइलिनी, यो पापाटेले बिफ चिक, यो ओरिकेटे।
इटालियन पास्ता। हाम्रोभन्दा धेरै डिफ्रेन्ट है। हाम्रो त कार्बोनारा फाफारे भन्छ छ।
धेरै डिफ्रेन्ट। कार्बोनारा पनि छ हाम्रो, छ।
ल अब खाऊँ न त है। तर हेर्दा त लुक्सहरू त राम्रो रहेछ।
यो बिफको हो, यो पोर्कको हो, यो सी फुड, यो चाहिँ ट्रफल,
हो। सी फुड। ल खाम खाम खाम।
सबै चिज। ल
ल ल खाम है त, धेरै खान ल। सोल्टिनी म बिफ खान्न।
बिफको खान्छ है खान्न रे?
बिफ नि खान्न, पोर्क नि खान्न।
कुन हो बिफ?
यो मिठो रहेछ है। तिमीले त्यो उसवाला खान्न, यो खाऊ।
योहरू खान्न दुइटै।
त्यो पोर्क र बिफ उसले खाँदैन। यो खाऊ न, यो त खान मिल्छ।
यो पनि खाऊ है।
स्क्यालप।
हामी त जुठो खान्छ कि
ए
होइन, चल्छ।
यो त भ्लगरजी हो क्या भाइ।
हामी त
हामी झापा।
सही हो, हुनुपर्छ।
ल भयो बाबु।
खाँदै गर्नु न, म खिचिहाल्छु नि।
हो ल त खाऊ त्यसो भए।
फ्री हो, फ्री।
के बना,
यस्तो मान्छे कहाँ पाउँछ?
यस्तो मान्छे कहाँ पाउँछ? ल सिधै खाऊ।
कुन अङ्गलमा के के कति उसमा रोक्ने सबै, कति बिक्री भइसक्यो सबै थाहा छ।
सबै भन है।
सबै थाहा रहेछ। भाइ पनि भ्लगर हो क्या हो?
भाइ पनि भ्लगर हो।
होइन होइन,
कन्टिन्यू हेर्छु भ्लग भन्दैन।
म यहाँ काम गरेँ भने त हेर्नै पाउन्न।
त्यही त
घर गएर त हेर्छ होला, कहाँ गर्लफ्रेन्ड त छैन होला।
थाहा होला, थाहा होला।
छ होला नि।
होइन होइन, छैन छैन। भिडियो।
अहिलेको बच्चाहरू मान्छेहरू भइहाल्छ नि भाइ, नबोल न।
सही हो।
झुटो बोल्यो भने पनि भरे राति नै ब्रेकअप हुन्छ है।
हो, म सत्य मान्छे हो कि।
गुरुङ हो भाइ, त्यही भएर पो रहेछ गर्लफ्रेन्ड नभएको।
अँ।
हाम्रो गुरुङ बहिनीको त छैन,
के?
म पनि छैन।
नहाँस है धेरै, के भन्छ भन्छ यिनीहरूले।
गुरुङ बहिनीहरूको बोयफ्रेन्ड हुँदैन क्या।
के? तपाईँको नि छैन? तपाईँ नि गुरुङ हो?
तिनजना सबै गुरुङ हो। यता चाहिँ हाम्रो चाहिँ
हो।
मगर।
हुनुहुन्छ मगरजी।
ए।
मगर।
ए अँ।
तिनजनै तरुनी हो।
तपाईँको थियो होला नि बोयफ्रेन्ड? बोय होइन, बोयफ्रेन्ड थियो होला, अनि बुढो भएपछि त अनि कहाँ बोयफ्रेन्ड भन्न मिल्यो त त्यसलाई?
हो, राइट भाइ, राइट।
कुरा चाहिँ नि एकदम
यस्तो मान्छेको चाहिँ गर्लफ्रेन्ड नहुन भन्न सक्दैन नि अब।
सक्दैन, झुट बोलेको रहेछ भन्ने थाहा पायो अब।
अँ। हो। ल, कहाँ झुट बोल्नु, म सत्य मान्छे हो।
पोखराको भाइ हो तिमी?
अँ।
कस्तो थाहा पाउनु त फेरि
म अनुहार हेरेर थाहा पाएको।
अनुहारे।
स्टाइल गरेको होइन, उही भयो होला।
त्यसले दिन्छ के।
पोखराको भाइ चाहिँ त
मेरो त अघिकै त सकिसक्यो।
नसकुन्जेल यहाँ बस्ने भनेर
अनि
मै भयो हो बोजै।
यो हाम्रो भन्दा ठुलो
ओके ओके।
स्यालेरी गर्छु, तर यो बेसी रातो हुन्छ कि।
Can I bring it?
Yeah, tomato.
पोखराको भाइ,
ओके।
पोखराको भाइ, पोखराको छिमेकी, यता लमजुङको छिमेकी।
हो। हो, लमजुङ हो।
हजुर, तिम्रो पनि लमजुङ हो र?
ए। होइन होइन, म पर्वत हो, पर्वत।
तिम्रो गाउँ कहाँ? पर्वत।
पर्वत। ए
ए पर्वते भाइ पो रहेछ। पर्वतको कुन ठाउँ भन त?
मेरो नयाँ पुल कटेर जान्छ।
ए हामी त्यता पिकनिक खान जान्थ्यौँ क्या पहिला, नयाँ पुल।
ए।
धेरै खायो।
ब्रेक भइसक्यो भाइको?
हजुर।
ब्रेक भइसक्यो?
ब्रेक, अँ।
सबै भएको छ नि ब्रेक। फेरि केटीसँग ब्रेक भन्ने होइन।
होइन होइन, म त्यस्तो सोच। चेयर्स।
भयो।
भयो होला ल।
पौरोटी खानुपर्छ, हेल्दी हुन्छ।
इटालियन पाउरोटी राम्रो हुन्छ,
हो।
मजाले खान्छ। यता सिधै बाबु।
फेरि हेर्नु न क्यामेरामा पनि कस्तो
हेर्छ नि। हाई दादालाई हाई गर्नु।
हाई।
हाई गरिदिनुहोस्।
हेलो।
मै रङ भनेको
के हो, लाज लाग्यो क्या हो?
तिमीलाई देखेर लाज लाग्यो।
भयो
तिमीलाई देखेर लाज लाग्यो।
तै तै भाइ,
तै तै गुरुङ भाषा आउँछ तिमीलाई?
हजुर, भयो। अँ, अलिअलि आउँछ।
ए
तै तै त आउनुपर्छ।
अँ, तै तै, अँ, हो।
त्यो राम्रो मान्छेलाई अम्बुई। आज फेरि कस्तो भिड रहेछ नि। अब हामी चाहिँ छुट्टिनु लाग्यो।
भिड हान्नु त
अँ
यसरी।
भाइ नै नगर्ने रहेछ।
Bye bye.
By सोर्तिमी, see you next time है।
Next time very soon.
Bye बहिनी, फेरि भेटौँला फेरि भेरी सुन।
भेरी सुन, भेरी सुन। कति नराम्रो मान्छे आम्मो।
हेर्न जाँदैछु नि।
बाई बाई, फेरि भेटौँला।
अब हस्, माइती र म पनि छुट्टिने हो। अब सब्जी मार्केटमा हो अहिले चाहिँ हामी। सिसी दाई पनि हुनुहुन्छ।
अब सिधै बोलेको बोले। ल है, ल बाई बाई।
अब चाहिँ हामी म पनि अब घर जाने हो।
पछि भेटौँला फेरि मिलाएर।
Okay. Bye bye, see you next video होइन। अहिले चाहिँ म घरमा आइसक्यो। लगभग 6:30 कतितिर आइपुगिसकेको थियौँ। अनि मैले चाहिँ भिडियो, किनभने माइती छुट्यो नि त सब्जी मार्केटबाट, अनि त्यहीँ इन्ड गरेको थिएँ। तर मलाई चाहिँ अलिकति बोल्नु मन लाग्यो, किनभने अब त्यहाँ चाहिँ भिडियो हेर्ने के अरे अब माहौल पनि भएन नि त, बाबुहरू रोएर। अनि हामी खाएर सरसटै निस्किहाल्यौँ। अनि एमटिआरमा छुट्यो। अनि हामी दुईजना आयौँ। अनि दुईजना नि आएर छुटेपछि बल्ल घर आएर अनि भिडियो हेऱ्यौँ। अनि मैले बनाएको अनि भाइले पनि बनाइदिनु भएको थियो, इसाब भाइले। अनि भिडियो चाहिँ राम्रो बनाइदिनु भयो रहेछ भाइले है। अनि भाइलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब अर्कोचोटि फेरि माइतीले जाम भन्यो भने जाँदा चाहिँ त्यो भाइलाई, भाइ तपाईँले कस्तो राम्रो भिडियो बनाइदिनु भयो रहेछ नि, मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु त हजुर पनि छ भन्नु पर्ला भन्दै भिडियोको लागि भाइलाई पनि धेरै धेरै धन्यवाद। छोटो भेट थियो हाम्रो होइन, एकदमै लामो समयपछि, तर एकदमै रमाइलो होइन, सम्झना लायककै भयो। युट्युबमा नि हाल्ने भिडियो बनाएँ नि त मैले, पछि यसरी पनि गर्थ्यो होइन हामी भनेर सम्झिनु पनि, सम्झना आयो भने त्यहाँ हेर्दा पनि होइन सम्झना छ भन्ने पनि भयो भन्दै अब चाहिँ मेरो भ्लग अघि नै इन्ड गरेको, अहिले पनि अब bye bye everyone, see you next video. Peachy चाहिँ चिम्सासीमा चाहिँ कहाँ रहेछ भने ठ्याक्कै P3बाट गएँ म लिफ्ट चढेर होइन। मेन कुरा यो पनि भन्न बिर्सेछु। माथि लिफ्टमा गएर त्यहाँबाट राइट साइड लाग्ने रहेछ। अनि राइट साइडबाट बाटो क्रस गरेर अनि थोरै अगाडि गएर त्यहाँबाट चाहिँ फेरि लेफ्ट साइड लाग्ने रहेछ। अनि त्यहीँनिर चाहिँ पिची लेखेको रहेछ है। अनि तपाईँहरू कोही जाँदै हुनुहुन्छ भने सजिलै छ, लोकेसन नजिकै रहेछ चिम्सासीमा। हजुरहरू पनि जान सक्नुहुन्छ भन्दै मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone, see you next video. Like, subscribe, comment गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। See you next video.